गरेको छ नि हौ केटाहरू। कहिले यत्रो बनाउनु यार? के गर्नु अरे? म चाहिँ यहाँ हल्का आधी घन्टा लेट आएको, यहाँ मिलनको छोरीले के गर्नु अरे? ए, मारु। हुर हुर। कति पोटिलो पोटिलो बाख्राहरू हौ।
अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उसके साथ स्कैम करो या फिर महफिल जमाओ, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
Hello guys, welcome to my new vlog है। आफ्टर लङ टाइम नै भन्नुपर्छ। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चो सुस्त नै छु। अनि आज चाहिँ घरमा बस्दा बस्दा एकछिन अल्छी लागेर यहाँ अभिषेक दाई र म चाहिँ दाई रमिते जानुभयो अरे नि त। म चाहिँ जम्मा जम्मै तिनचोटि यति भइसक्यो रमिते गएको। अनि रमिते लाग्दिउँ न त, हल्का भिडियो सिडियो बनाइदिउँ भनेर हामी चाहिँ रमिते जाँदैछौँ। रमिते चाहिँ सिधै यो चाहिँ टाढीको बाटो हो, टाढीदेखि सिधै माथि आएर नछोडी आउँदा टक्क रमिते पुगिन्छ। त्यही भएर यसो चिसो, फेरि यता चाहिँ एकदमै धेरै चिसो हुन्छ। तल झापातिर चाहिँ लास्टै डेन्जर गर्मी छ अहिलेको फिलहाल अवस्थामा चाहिँ। तर अहिले यहाँ माथि गइसक्दा चाहिँ यहीँनिर यस्तो चिसो हावा आउनु थालिसक्यो, झन् माथि पुग्दा बवाल हुन्छ। यहाँदेखि यस्तो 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 गएर यो साइड पर्छ रमिते चाहिँ है त। हेर्दै जाउँ कस्तो हुस्से लागिरहेछ कि छैन हेरौँ नै आज। तर मलाई चाहिँ मेबी लागिरहेछ जस्तो लाग्यो, किनकि अस्ति घर पनि पुगेर आएको ड्याममै हुस्से थियो क्या, अहिले पनि हुस्से होला। ओइ बक्रीहरू छ त बाटोमा, के हो बक्री? म चाहिँ अब यहाँदेखि छिटै फर्किनु पर्ने हुन्छ, किनकि डान्स प्र्याक्टिस पनि हुँदैछ नि त। त्यही भएर डान्स प्र्याक्टिसमा पुग्नै पऱ्यो। कति दिन यताउता डुलेर डुलेर मेरो चाहिँ ग्याप भइरहेछ नि त, त्यही भएर सजिलै जानुपर्छ। अब धेरै छैन, 15 दिन जति मात्रै छ नि त। उता सो देखाउनु जानुपर्छ नि, त्यही भएर प्र्याक्टिस त गर्नुपर्ने हुन्छ हामीले। अब चाहिँ उकालो चढ्दैछौँ है हामी। यहाँदेखि चाहिँ अब भ्यू देख्नु थाल्यो। यहीँ हुनुहुन्छ र चाहिँ यहाँ रमितेको चिसो सेको हावा खानु आउनु भएको छैन भने चाहिँ कृपया आउनु होला, एकदमै दामी छ है त। अब चाहिँ हामी अलिकति मासतिर आइपुग्यौँ। अब यहाँदेखि चाहिँ झन्डै 1 किलोमिटर जति अफरोड छ। अनि त्यस पछाडि फेरि पिच छ माथिसम्म, रमिते बजारसम्म। यो यति 1 किलोमिटर जति चाहिँ किन पिचमा हालेको सोध्नुपर्ने छ यहाँको स्थानीयहरूलाई। यति मात्रै क्या लास्ट फेरि अल्छी लाग्दो घ्याडा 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 छ क्या। झन्डै 1 किलोमिटर जति छ, त्यहाँदेखि फेरि राम्रै छ पिच चाहिँ। के गरेको यति चाहिँ I don't know के भएको यो। अनि यता चुली पोखरी भनेको चाहिँ यो डाँडादेखि पारी पर्छ, यहाँदेखि टक्कै उतादेखि चुली पोखरी पनि म गएको कति जम्मा जम्मी दुईचोटि भयो। रमिते चाहिँ यसरी चारचोटि हुन्छ मेरो। तर रमिते आएको पनि भ्लग बनाएको थिइनँ, चुली पोखरी गएको चाहिँ अस्ति भ्लग बनाएको थिएँ मैले, हेरिसक्नुभयो होला तपाईँहरूले। अब रमितेको पनि हेरिदिनु होला। बाटो चाहिँ यस्तो छ, यता तलको भ्यू अलिक छोपियो नि यार, बवाल देखिरहेको छ यहाँदेखि तल चाहिँ यस्तो छ। अब चाहिँ फेरि पिच आयो यहाँदेखि चाहिँ माथि रमिते बजारदेखि पनि माथि माथिसम्म पिच छ, त्यो चाहिँ कहाँसम्म छ अब गइएको छैन। त्यहाँदेखि माथि यता माथि माथि हुँदै कता पुग्छ अरे पञ्चमी सञ्चमी, तर अब गइएको चाहिँ छैन त्यो बाटो। माथिदेखि चाहिँ डेन्जर अफरोड छ अरे भन्ने सुनेको छु, तर गएको चाहिँ छैन। अब यता जानु पनि सकिन्छ पछाडि पछाडि। तर यस्तो दामी भ्यू देखिरहेको छ है गाइस यहाँदेखि चाहिँ। वाह क्या दिलको सकुन मिल्दा है यार, यसरी घरिघरि घरदेखि बाहिर निस्किँदाखेरि पनि। टक्कसँगले हुर हुर कति पोटिलो पोटिलो बाख्राहरू हौ। हुर हुर। अब चाहिँ हामी आइपुग्न लाग्यौँ। अब चाहिँ यहाँदेखि मासतिर एउटा टर्निङ, यहाँदेखि चाहिँ टक्क भ्यू पोइन्ट आउँछ। भ्यू पोइन्टदेखि माथि टेन्ट हाउस भन्ने ठाउँ चाहिँ एकदमै यहाँ रमिते डाँडाको पपुलर ठाउँ भयो। अनि त्यहाँदेखि मासतिर रमिते बजार, त्यहाँदेखि माथि चाहिँ म पनि पुगेको छुइनँ। यहाँदेखि यस्तो भ्यू देखिरहेको छ। तर कस्तो मधुरो मधुरो खाले क्या, क्यामेरामा चाहिँ मजाले आउँदैन, आँखाले चाहिँ बबाल देखिरहेछ। अब चाहिँ हामी भ्यू पोइन्ट आइपुग्यौँ। हामी चाहिँ एकछिन मासतिर पुगेर आउँछौँ। अहिले आएर फोटोसोटो खिच्नुपर्छ, लागौँ ल, अहिले फर्किँदाखेरि खिच्नुपर्छ। यहाँ चाहिँ एउटा दुईवटा होटेल छ।
यहाँको मौसम चाहिँ यस्तो चिसो मिठो छ कि कुरै नगरौँ। यसरी हुस्से सरर आउँदैछ। आम्मामामा, यस्तो चिसो भइरहेछ कि तल बस्दा यस्तो गर्मी भइरहेछ कि अहिले यहाँ आइपुग्दाखेरि एकदम दामी छ क्या। आहा, कस्तो दिलको सुकुन मिल रहे भने जस्तो भइरहेछ, एकदम दामी हुस्से। तपाईँहरू पनि आउनु सक्नुहुन्छ यहाँ, चिसो चिसो हावा खानुको लागि है। यस्तो छ है मौसम चाहिँ। यता माथिको डाँडा क्लियर देखिन्छ अरू बेला, आज चाहिँ यता माथितिर हुस्से गएछ। तर यता चाहिँ हुस्से कुदिरहन्छ क्या, एकैछिनमा ट्याममा पनि आइदिन्छ, एकैछिनमा घाम लाग्छ, के हुन्छ थाहा हुँदैन, तर दामी चिसो चाहिँ बबाल हुन्छ। आज चाहिँ अरू बेला चाहिँ यता यो साइड अहिले कुदिरहेकोतिर लागिरहेको हुन्छ प्रायः जस्तो आउँदा, आज चाहिँ यो साइड झ्याप्प लागेछ है त। टेन्ट हाउसतिर पुरै झ्याप्पै हुस्से छ जस्तो छ आज चाहिँ, किनकि यो साइड सबै हुस्से छ नि त। अनि आएर यहाँ चटपटै हान्नुपर्छ जस्तो छ हौ। अब चाहिँ हामी यहाँ टक्क कहाँ भनौँ, टेन्ट हाउस होइन अलिक तलतिर हामी चाहिँ यहाँनिर यसो फोटोसोटो भिडियो हल्का फुल्का बनाएर बस्दैछौँ। अब यहाँ एकछिन फोटो खिचिसकेर यहाँ माथितिर पुग्छौँ, अनि चाहिँ हामी फेरि तलै रिटर्न ब्याक हुन्छौँ है त। हामी चाहिँ त्यहाँदेखि माथि गएनौँ, यहाँदेखि माथि यहीँनिर हल्का फोटोसोटो भिडियो बनाइयो, कस्तो आयो के आयो अहिले घर गएर हेरौँला है त। हुस्से चाहिँ यता तलतिर पनि झर्दैछ बिस्तारै बिस्तारै। यहाँदेखि माथितिर टेन्ट हाउसतिर अलिक माथितिरसम्म जाउँ भनेर सोचिरहेको थिएँ, तर केही छैन, अर्को पालि फेरि जाउँला, यताको भ्यूहरू देखाउँला। आजको लागि चाहिँ यहाँसम्म मात्र आइयो। अब तल घर गएर छिटो छिटो गरेर यहाँ चाहिँ बाटोमा चाहिँ सिस्नोहरू के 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 पाहाडमा पाउने सब्जीहरू यहाँनिर यस्तो दोकान साइड साइडमा हुन्छ, यहाँनिर पाउँछ। तपाईँहरूले यता आउँदाखेरि सब्जी पनि लान सक्नुहुन्छ है त। अनि अब चाहिँ घर गएर छिटो छिटो डान्सतिर लाग्दिनु पर्ने हुन्छ, प्र्याक्टिस गरेर। अनि आएर अहिले त हल्का केटाहरूले जिमको सामान पनि चोरेर छ। बा हल्का खिरिक्क परिगएको ज्यान हल्का बनिसक्यो भनेर जिम गइ हुँदैछ, के हुन्छ केटाहरूले पढेको छ, त्यही जिम सिम गरेर आउँदा 9 बज्छ, यहाँ आएर घप्प सुतिन्छ। अब चाहिँ हामी टाढी भन्ने ठाउँ आइसक्यो। टाढी आइपुग्यौँ। हामी चाहिँ यतादेखि जानुपर्ने हुन्छ, यहाँदेखि चाहिँ मधुमला निस्किन्छ, यहाँदेखि चाहिँ यता सिधै तल कहाँ पो भन्ने त्यो ठाउँको नामै थाहा छैन, त्यो तल निस्किन्छ। अब यहाँदेखि चाहिँ गर्मी सुरु भइसक्यो गाइस फेरि। आयो माथि चिसो खाएर अब चाहिँ हल्का तातो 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 तातो, अझै तल हामी बेलाइ झन् पिँचा लगाउँदा तातै हावा आउनु थाल्छ पुरै। अब चाहिँ घर पनि आइपुगिसकेको अघि नै, त्यत्तिकै यसो फोटो भिडियो हेरेँ, ठिक ठिकै खिचिदिनु भएछ। अनि दाइहरू चाहिँ यहाँ खाना खानु पनि थाल्नु भइसकिसक्यो। म चाहिँ एकछिन डान्समा गएर, खासमा 7 बजी भनेको 7:05 भइसकिसक्यो, 6:30तिर भेला हुन्छ। म चाहिँ हल्का आधी घन्टा चाहिँ लेट भइसकिसकेको छु। अब चाहिँ यहाँदेखि निस्किनु पर्ने हुन्छ, सिधै माथि डान्समा देखाउने छु है त। के गर्नु अरे? म चाहिँ यहाँ हल्का आधी घन्टा लेट आएको, यहाँ मिलनको छोरीले के गर्नु अरे? ओ अनि मारुनी त एकजना मात्रै छ त, अनि के हो यो? हाम्रो डान्स प्र्याक्टिस कडा हुँदैन। मेरो भ्लगमा आज रिभिल भयो कस्तो हाम्रो, केही भन्ने दुई शब्द राखिदिउँ। के हुन्छ अनि जियान एकचोटि त हामी जिम पनि गर्दैछौँ। हाम्रो चाहिँ रिजल्ट यस्तो छ, 1 2 3 4, 4 होइन 3 मात्रै हुन्छ। हाम्रो जस मादल चाहिँ एकछिन गीत नबजाउनु नि, अब चाहिँ म पनि नाच्नेछु। यो त म आउनु बित्तिकै लात्ती दिन्छ है। यहाँ चाहिँ डान्सरहरू चाहिँ 3जना मात्रै, मिलन सरसँग 4जना, अरू सबै मादलले मात्रै कमिङ। यो के भइरहेछ हाम्रो के अरे यहाँको प्रमुखज्यू भनिदिनु पर्यो।
यस्तो भइरहेछ।
यस्तो त म पनि बनाउँछु, अब हाम्रो बिस्तारै हुन्छ। आज चाहिँ यहाँको तलतिरको हल्का जिमको सेटहरू पनि लाँदै थियो, अझै हाम्रो चाहिँ बढ्दैछ है जिमको। तपाईँहरूलाई म देखाउँछु हाम्रो कस्तो बिकटदेखि अब हामीले स्ट्रङ हुँदैछौँ नि त। अब तपाईँहरूलाई हामी देखाउनेछौँ है। यहाँदेखि मेरो चाहिँ फोनको चार्ज पनि गाँड हुन लागिसकिसक्यो, अब 5% भइसकिसक्यो। अब कहाँ गएर चार्ज लाउनु पर्ने हो? ओइ मेरो चाकु किन त्यो? अब मलाई दिनु न भन्छ अरे क्या, कसले खाइदियो आधी? म त नखाने।
कसले खाइद आधी? कति नखाने? त्यो चाहिँ डान्स सकेर हामी चाहिँ बाहिर निस्किँदैछौँ। यहाँ एकजना रुन्ची चाहिँ मलाई गोद्दै यहाँ रुँदैछ। मिलन सर, मिलन सर चाहिँ आज के भएर यहाँ जिम क्लासमा जाने भन्दै हुनुहुन्छ। जिम क्लास त भन्नु नि अब हाम्रो घर गाउँको होइन। अब म चाहिँ निस्किनु पर्ने छ, किनकि हिजो र अस्तिको दिन म ग्याप बसेँ नि त, जिउ ल्याटक लुरुक भइसकेको। फेरि पनि किन चल्न आएको आएकै गरेको? रुन्ची रुन्छ ऊ, किन चलेको? रुन्चीलाई त म लाँदिनँ त मेरो बाइकमा। कसले रुन लायो? सरी सरी, लान्छु लान्छु। अब चाहिँ म माथि लोकेहरूकोतिर निस्किन्छु। ऊ लागेको कल, ऊ म यहाँ आइरहेको छु। मेरो साला यो चाहिँ एकछिन जिस्काइदिएको, यहाँ रोएर उत्पात लगाइरहेछ। केटाहरूले चाहिँ अहिले प्रोटिनहरू नि यसरी घर घरमा ए के अरे यहाँनिर लिएर आउनु थालेछ। आज के आज लिएको यो हो, पुरा ओसार्दै थियो। आज चाहिँ यो तलदेखि लिएर आएको छ, यस्तो छ है। अनि मेरो ज्यान देखायो भने चाहिँ फेरि तर्सिन्छ नि फेरि केटाहरूको यस्तो छ। देखाइदियो त, अनि मारेन त।
सेम मेरो जस्तै निस्केर।
ए दाग पऱ्यो, ज्यान पो भन्छ होला भनेको त। अर्को चाहिँ फेरि यहाँको देखाइदिए लोके। होइन देखा न, देखा एक लुक्स मारेको छ नि हौ केटाहरूको। कहिले यत्रो बनाउनु यार? यस पाखुरा चाहिँ भनेको नि। देखाउँदैछ है। मारो। ल अब म पनि हल्का केटाहरूको भन्दा खतरा ज्यान हुन्छ अबको मेरो 6 महिनामा। हेर केटा हो, बिफोर आफ्टर अहिले यस्तो छ कि ठ्याक्क सानो ज्यान केटा हो, नहे पनि फेरि भोलि पर्सि हेर न, तिमीहरूको भन्दा सबैभन्दा ठुलो मेरो हुन्छ। लगाएर घर आइपुग्यो, गाडी पनि भित्र हाल्यो। अब चाहिँ जिम सिम हल्का एक्सर्साइज गरेर डान्स सान्स गरेर अब चाहिँ घरमा आएर हल्का पखालेर सुत्नु लागेको म चाहिँ। अनि आजको भ्लग पनि त्यहीँका रमितै पुग्यो, आइहाल्यो, यस्तै भयो। अब चाहिँ बबाल बबाल भ्लग आउँदैछ, किनकि अब काठमाडौँ गइन्छ, त्यस पछाडि तिनबुङ पोखरी पनि जाने भनेको, अब के हुन्छ हेर्दैछौँ। बबाल बबाल भ्लग आउँछ, स्टे ट्युन गाइज भन्दै अन्त्यसम्म भिडियो भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै, च्यानलमा नयाँ हुन्छ भने लाइक कमेन्ट सेयर टक्क घन्टी पनि टक्कै बजाइदिनु होला भन्दै अर्को भिडियोमा भेटौँला।
I got so motherfucking design on right now. Bring it down, bring it down.